नमस्ते, तपाईहरु सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु फ्रन्टलाइन नेपालमा। म नरेन्द्र राउली। दर्शकवृन्द, यतिखेर सञ्चारकर्मी रवि लामिछानेको प्रकरणले देश तथा देशभन्दा बाहिर हल्ली खल्ली मचाएको छ। सायद यो प्रकरणमा रवि लामिछानेको नाम नजोडिएको भए यो घटनाले यति धेरै चर्चा पाउँदैन थियो होला। अरू कोही सञ्चारकर्मी पत्रकार यस्तो घटनामा जोडिएको भए सायद यस्तो हङ्गामा हुँदैन थियो होला। देश तथा विदेशमा रहने थुप्रै नेपालीहरूका प्रिय सञ्चारकर्मी रवि लामिछाने जब यो प्रकरणमा जोडिए, उनको नाम कतैबाट जोडियो, जो मृतक पत्रकार शालिकराम पुडासैनीले आफ्नो भिडियोमा रवि लामिछानेको नाम लिएपछि यो परिस्थितिको सिर्जना भयो। आज एउटा अर्को समाचारले अलिकति तरङ्ग ल्याएको छ। दर्शकवृन्द, जो मृतक शालिकराम पुडासैनी हुन्, उनको प्रेमिकालाई भेट्नका लागि शालिकरामले छुट्टै कोठा लिएर बस्ने गरेको कुरा पनि खुलेको छ। शालिकराम प्रेमिका भेट्नका लागि नै छुट्टै कोठा लिएर बसेको कुरा आजको नागरिक दैनिकमा पत्रकार दिलीप पौडेलले लेखेका छन्। त्यो बारेमा आज म अलिकति तपाईहरु सामु केही कुरा राख्न गइरहेको छु। यो अलिकति नयाँ ट्विस्ट आएको छ। पत्रकार शालिकराम पुडासैनी विवाहित थिए। त्यसमाथि उनले पछिल्लो समय अस्मिता कार्कीसँग उनको एक खालको सम्बन्ध, प्रेम सम्बन्ध गाँसिएको थियो। दर्शकवृन्द, पत्रकार शालिकराम पुडासैनीले प्रेमिका भेट्नकै लागि टोखा नगरपालिका वडा नम्बर 11 मा गोमा नेउपानेको घरमा छुट्टै रुम लिएका थिए, जहाँ उनले अस्मिता कार्कीलाई पनि भेट्थे। अस्मिता कार्कीलाई नै भेट्नका लागि उनले कोठा लिएका थिए। त्यो कुरा गोमा नेउपानेले नै स्वीकारिसक्नु भएको छ। आफ्नो घरमा कोठा लिएको र बेला बेला आवत जावत गरिरहने कुरा घरबेटीले बताएकी छिन्। दर्शकवृन्द, टोखा नगरपालिकाको वडा नम्बर 11 मा शालिकरामले गएको फागुनदेखि कोठा भाडामा लिएका थिए। अर्को कुरा के छ भने गत फागुनमा कोठा खोज्न जाँदाखेरि शालिकराम एक्लै कोठा खोज्न गएका थिएनन्, उनको साथमा एकजना केटी पनि थिइन्। ती अरू कोही नभएर अस्मिता कार्की नै रहेको यो घटनाक्रमले देखाउँछ। कोठा खाली भएको अवस्थामा गोमा नेउपानेले कोठाको खोजीमा आएका शालिकराम पुडासैनीलाई भाडामा दिइन्। यो सधैँ बस्ने कोठा त होइन, यो कोठामा शालिकराम आफ्नी प्रेमिकालाई भेट्ने गर्थे। दर्शकवृन्द, टोखा नगरपालिकाको जुन यो कोठा हो यसमा उनी सधैँ बस्दैनथे, कहिलेकाहीँ आउने गरेको कुरा घरबेटीले बताएकी छिन्। उनी प्राय शालिकराम पुडासैनी यो कोठामा शनिबार दिउँसो जाने गर्थे आफ्नी प्रेमिकाको साथमा। कोठा भाडामा दिने बेला पनि गोमा नेउपानेले धेरै व्यक्तिगत कुरा कोट्याउन चाहिनन्, अब त्यो कुरा सोध्ने कुरा पनि आएन। शालिकराम पुडासैनीको घरबेटी गोमा नेउपानेले पछि मात्रै यो घटनाका बारेमा थाहा पाइन्। घरबेटी गोमा नेउपानेको छोरीले फेसबुक मार्फत एउटा घटनाका बारेमा सुनिन्। त्यो थियो पत्रकार शालिकराम पुडासैनीले आत्महत्या गरेको खबर। फेसबुकमा घरबेटीको छोरीले देखिन् र घरबेटीको छोरीले त्यो बेला शङ्का गरिन्, आफ्नो घरमा जुन व्यक्तिले कोठा भाडामा लिएका थिए तिनै व्यक्तिको मृत्यु भएको खबर जब उनले फेसबुकमा पढिन् तब आफ्नो आमालाई सुनाइन्। आफ्नो घरमा जो व्यक्ति कोठामा भाडा लिएर बसिरहेका थिए ती व्यक्ति र चितवनको होटेलमा आत्महत्या गरेका व्यक्तिको अनुहार मिलेपछि गोमा नेउपानेको छोरीलाई शङ्का लाग्यो र आफ्नी आमालाई उनले सुनाउन पुगिन्। गोमा नेउपानेको छोरीले भनिन् कि हाम्रो कोठामा बस्ने मान्छेकै जस्तो अनुहार मिल्दोजुल्दो छ, त्यही पत्रकार हुन् क्यारे भनेर आफ्नो आमालाई यो कुरा सुनाइन्। र पटक पटक घरबेटीले शालिकराम पुडासैनीको मोबाइलमा सम्पर्क गर्दा मोबाइल स्विच अफ थियो। र त्यसपछि सोधीखोजी गर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि यताउता र समाचार हेर्दै जाँदाखेरि शालिकराम पुडासैनीको मृत्यु भएको खबर पुष्टि भयो र तिनै व्यक्ति गोमा नेउपानेको घरमा भाडा लिएर बसेका व्यक्ति एउटै हुन् भन्ने कुरा त्यो बेला गोमा नेउपाने त्यो कुरामा विश्वस्त बन्न पुगिन्। र घरबेटी गोमा नेउपानेले प्रहरीलाई अलि ढिलो खबर गरिन्। 13 दिनको क्रिया सकिएपछि घरबेटी गोमा नेउपानेले प्रहरीलाई त्यसपछि खबर गरिन्। यो कुरा छिमेकीसँग चाहिँ सरसल्लाह गरेरै प्रहरीलाई खबर गरिएको थियो र गएको बिहिबार शालिकराम पुडासैनी जुन कोठामा बस्थे त्यो कोठामा आएर प्रहरीले ढोका खोल्यो। त्यो बेला दर्शकवृन्द, गत बिहिबार प्रहरीले शालिकराम पुडासैनी बस्ने उक्त कोठा खोलिसकेपछि शालिकराम र उनकी प्रेमिकाको फोटो प्रहरीले भेटाएको थियो। त्यो कोठामा एउटा लो बेड थियो, एउटा पानीको जार थियो र विभिन्न त्यसमा कागजातहरू पनि राखिएका थिए। प्रहरीले फोटो र कागजात लगेर गयो। प्रहरीले शालिकराम पुडासैनी र उनको प्रेमिकाको फोटो लगे पनि अहिले पनि त्यो लो बेड कोठामै छ। दर्शकवृन्द, बुझेअनुसार के थाहा लागेको छ भने पछिल्लो 2 महिनादेखि उक्त कोठाको भाडा तिरिएको थिएन। दर्शकवृन्द, आज तपाईँलाई मैले एउटा नयाँ जानकारी प्रस्तुत गरेँ। पत्रकार शालिकराम पुडासैनी जसले आत्महत्या गरेको खबर बाहिर आएको थियो, अनुसन्धान त भइरहेको छ यस घटनाका बारेमा। रवि लामिछाने र उनको टिममा काम गर्ने युवराज कँडेल र शालिकराम पुडासैनीको प्रेमिका भनिने अस्मिता कार्कीलाई बयान लिने क्रम जारी नै छ। यो घटनाको अनुसन्धान भइरहेको छ। देश तथा विदेशमा यतिखेर यो घटनाले निकै नै ठुलो चर्चाको विषय बनेको छ। देश तथा विदेशमा शालिकराम पुडासैनीको हत्या वा आत्महत्या भन्ने विषयमा बहस भइरहेको छ र रवि लामिछानेका पक्षमा पनि जुलुसहरू निस्किएका छन्। यतिखेर विभिन्न शङ्का उपशङ्का आशंका गर्ने क्रम जारी छ र अनुसन्धान पनि जारी छ। प्रहरीले म्याद थप गरेको छ। रवि लामिछानेका पक्षमा जुन उर्लिएको भिड देख्दाखेरि के लाग्छ भने नेपाली जनताहरूले चाहिँ न्याय खोजेका छन्, छिटोभन्दा छिटो फैसला खोजेका छन्। यसले के बताउँछ भने सरकारसँग, प्रहरी प्रशासनसँग शङ्का गरिरहेका छन् जनताहरूले। निष्पक्ष छानबिन त हुनैपर्छ र यो जहाँ तहीँ भिड भएको देख्दा के अनुमान गर्न सकिन्छ भने दर्शकवृन्द, जनताहरू न्यायको पक्षमा छन्, छिटो फैसला चाहन्छन्, आलटाल गरेको सुन्न चाहँदैनन्, हेर्न चाहँदैनन्। त्यो बताउँछ यस घटनाले। तपाईँलाई के लाग्छ यो प्रकरणका विषयमा? के शालिकराम पुडासैनीले आत्महत्या गरेका हुन् वा उनको हत्या भएको हो? के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र फ्रन्टलाइन नेपाल तपाईँले निरन्तर हेरिरहनुहोला। हामी नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछौँ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.